त्यस्तो लाग्छ। अब ऊ त्यस्तो छैन जस्तो लाग्छ दिदी। अब हेरौँ है, अब हेरौँ, अब तपाईँलाई पनि कस्तो लाग्छ गएर बुझ्नु न है।
हेरौँ अब भविष्यको सवाल छ केटा।
ए हस् दिदी।
माइक लगाइन्छ नि पहिला।
आज मेरो बहिनी कहाँ गयो गयो भने यतिखेर नि आउँदैन त। यसो दाउरा साउरा काटेर लाँदा नि हुने।
के गर्दै हुनुहुन्छ दाइ?
त कहाँ जाने त यति दिनभरि?
म बाहिर गइरहेको थिएँ।
यसो दाउरा साउरा घरमा दाउरा छैन, यसो बाहिरतिर आएर दाउरा साउरा काटेर लाँदा नि हुने। कहिले डुलेर खानु पुग्छ तँलाई?
अब लान्छु नि त।
अहिले त यस्तो चाहिँ भोलि अर्का घर गएपछि के गरेर खाला यसले?
तपाईँ किन चिन्ता लिनुभएको र?
अब भएको त एउटा बहिनी हो, अनि तेरो चिन्ता त लगाइहाल्छ नि।
भए पनि त म अब ठुलो भइसक्यो नि त।
मेरो लागि त सधैँको बच्चै त हो नि, अरूको लागि ठुलो बनिस् होला त नि।
खाजा खानुभयो त अनि तपाईँले?
आमामामा, त ठुलै भएको हो, आज त खाजा खाने नि सोधिस् त अनि।
अनि सोध्नु पर्यो नि त अनि।
पऱ्यो पऱ्यो, खुब माया लाग्छ है दाइको तँलाई।
अँ, लाग्छ नि।
हिजो आज के हो दाइले फकाउनु लाग्छ तँलाई, के चाहिएछ हो के हो?
त्यस्तो त होइन।
अनि आज खुब मजाले फकाइरहेको छस् त अनि।
म दाइलाई एउटा कुरा भनौँ कि भनेर।
के कुरा हो भन्न,
एउटा कुरा भन्न लागेको नि।
के कुरो भन्न?
तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न कुन्नि?
तैँले भनेको कुरा अहिलेसम्म नमानेको छ र भने जहिले मान्दै रहेको।
साँच्ची।